गाइस, हामी चाहिँ फेरि पहाडदेखि धरान झर्दैछौँ।
ल यो बाँस चाहिँ धरान जाने बाँसहरू हो। यसरी बाँसबाटै कोसी कोसी कोसीमा जान्छ है।
गाइस, यहाँ चाहिँ मेरो मम्मी चाहिँ ऐसेलु टिप्नु हुँदैछ। अहिले चाहिँ हामी अहिले पनि गाउँकै बाटो जाँदैछौँ है गाइस।
लिनु
ऐसेलु पाकेर।
उकालो त छैन नि, नतान्ने रहेछ हौ बाइकले।
उकालो खासै छैन भेना। अब यो यसरी नै हो, यति तानिहाल्छ।
त्यो त उकालोमा तलदेखि त्यो उकालो उकालो त सिकिन खाने के, तर क्लच के
त्यहाँदेखि ठेल्दै त ल्याएको अहिलेसम्म।
छैनसम्म
हालिदिइहाल्यो। दुईजना भनौँ न साइना भारी यसो गर्दा सिकुटे मान्छे दुईजना चाहिँ तान्छ।
कि मलाई लाने नै हो त तिमीले?
लुजौँ न त भेना, यति हिँड्नु नचिनेको बाटो कता कता।
जे गर्दा नहुने यो बाटोमा बढी ठोकिन्छ बाइक बोकेर है। आम्देङ्या भन्दिनँ कि आम्देङ्या चाहिँ खतरै छ केटा।
यो ठुल्ठुलो ढुङ्गामा अब यो चक्कर यो चक्कर गहिरोमा पर्छ, यो माथि ड्याममा पस्यो भने कसरी सर्छ?
झर्छु
जसरी नै लडिन्छ
झर्छु भनेपछि दिँदै दिँदैन है, कराएको कराएकै गर्छ। गुड मर्निङ, नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँहरू झर्ना भ्लगमा। आज चाहिँ हामी पहाडबाट चाहिँ फर्किँदैछौँ। खै सानो
हेलो गाइस, फर्किँदैछौँ धरान।
सुन्ने गरी भन्नु।
हेलो गाइस, हामी चाहिँ पहाडदेखि झर्दैछौँ धरान।
तल दिदीहरूको घर सबैभन्दा पुच्छारमा देखियो है।
ए त्यो डाँडा पो म टाढा
ल हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। यो केराको झाङहरू भएको, यो निलो घर, छानाको घर भएको दिदी, मेरो ठुली दिदीको घर। हामी चाहिँ आज अर्कै बाटो लाग्दैछौँ। अनि मेरो बुहारी पनि हतुवा सिन्द्राङ नि, सिन्द्राङसम्म जान्छन्। ल
मान्छेले हिँड्नु कति मजाले सुहाउँछ।
अस्ति साह्रै अप्ठ्यारो भएर आज चाहिँ अर्कै बाटो हामी आयौँ, तर कस्तो छ यो बाटो पनि फर्स्ट टाइम हो। कता यता कुन बाटो पो कान्छ?
ओ बालाङ्खा,
बालाङ्खा हुँदै कता?
बालाङ्खा हुँदै रानीटार हुँदै।
ए रानीटारको बाटो। रानीटारको बाटो राम्रो छ भनेर सुनिएर चाहिँ
तल चाहिँ बेलटारसम्म झर्छ।
रानीटार बेलटार हुँदै आज चाहिँ धरान फर्किने निर्णय गऱ्यौँ। उताको बाटो कस्तो छ है थाहा छैन। अहिले पनि अप्ठ्यारै बाटो भएर चाहिँ हामी हिँड्दै आएको। तलबाट उहाँहरू चाहिँ बाइक माथिसम्म सार्नुभयो। कान्छा भाइ चाहिँ अब पुरानै बाटो, मैना मैनीकै बाटो, उदयपुरकै बाटो जानुहुन्छ, किनभने बुहारी सिन्द्राङमा झार्दै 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 माइली बुहारी सिन्द्राङमा झारेर कान्छा भाइको घर त धरानै हो। त्यसरी लु जाऊ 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 लु हिँड। ल उता झारेर भाउजूलाई झारिराखेर देवार अर्को बाटो, हामी चाहिँ अर्कै बाटो पस्नु। त्यो चिम्टी के गरेर बोकेको सानो त्यसरी अप्ठ्यारो?
गाइस, यहाँ चाहिँ मेरो मम्मी चाहिँ ऐसेलु टिप्नु हुँदैछ। अनि हामी चाहिँ बाटोमा खाँदै जाने ऐसेलु होइन। अनि बाटो पनि अप्ठ्यारो छ गाइस, गाउँकै बाटो जाँदैछौँ है गाइस।
बाटो अप्ठ्यारो। ए लिनु
ऐसेलु पाकेर।
ल हिँड्नुहोस्। आठो माई अघि माइलीहरूलाई पुऱ्याउनु कहाँ आएको?
कति तल छ
यहीँ? आमामामा यति माथि, यो त दिसङलाई होइन नि।
होइन,
दिसाङ भन्दा यो दिसाङ र विकास संस्था इरे डाँडा
ल तलै अरे कहाँ? तलैदेखि टेम्पूमा ल्यायो अरे
टेम्पोमा गएर को चाहिँ
दिदी।
यसो गर्दा सिकुटे मान्छे दुईजना चाहिँ तान्छ।
कि मलाई लाने नै हो त तिमीले?
को त
त्यहाँसम्म अब झोला बोक्छु, अब जाऊँ न त नभए।
यतैदेखि लुजौँ न त भेना, यति हिँड्नु नचिनेको बाटो कता कता।
अँ
दिन परि कहाँ कहाँ अनि उयो कता यता पनि चिनेको ठेल्दै भयो भने बरु छिटो पुगिन्छ।
मलाई नलडाइ त बोक्छौ नि।
ए ओ किन त्यहाँ खास त्यसरी भन्नु हुँदैन भन्छु त्यहाँ।
लु
अप्ठ्यारोमा ओर्लिनु पर्छ नि। ल किन
लु हामी चाहिँ अब हामी चाहिँ फेरि पुरानै बाटो जाने भयौँ, किनभने यहाँ आधा बिचमा निस्केर चाहिँ
त्यस्तो भन। Confirm it's not confirm, confirm भएन।
यस अब यहाँनिर बुहारी र यता कान्छा भाइ घोरेटार हुँदै जाने भए।
चलो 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 चलो।
चाहिँ रानीटार हुँदै जाऊँ भनेको, तर यहाँबाट फेरि के भन्छ यो गाडीले नतान्ने भएर चाहिँ म चाहिँ कान्छासँगै अब पुर्ने डाँडादेखि कान्छासँग बस्छु। कान्छाले बोक्छ, तर कान्छाले गाडी चाहिँ अलिक रफ चलाउँछ, त्यही भएर मलाई डर लाग्छ कि यसले लडाइहाल्छ।
अनि म
लडाए पनि फेरि भन्नै मान्दैन, त्यस्तो छ। कान्छा भाइले गाडी लडायो बित्तिकै के भन्छ होइन, म चाहिँ फेरि फुटफुट उफ्रेर जान्छु नि त, अनि म उफ्रेर लडेको भन्छ नि त, त्यही भएर चढ्न चाहिँ म चाहिँ अब त्यही कान्छा भाइकै म चढ्छु। र हामी चाहिँ सो फेरि पनि पुरानै बाटो, हामी जहाँ चाहिँ दुःख पाउँदै पहाड आयौँ त्यही बाटो लाग्यौँ फेरि पनि।
Hello, goodbye, see you, I miss you, see you, greet you, to bye you, to bye you, to bye to you, to bye to you, to bye to you.
ए यस्तो छ बाटो।
Brake, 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 fail, brake, fail, brake,
म खेत रोप्ने बेलै भएको छ यहाँ त, के गर्नु यस्तोमा कसरी चाहिँ।
brake, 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 brake लगाउँदै, ब्रेक लगाउँदै, ब्रेक लगाउँदै, ब्रेक लगाउँदै, ब्रेक लगाउँदै, ब्रेक लगाउँदै,
ओ
ब्रेक लगाउँदै, ब्रेक लगाउँदै, ब्रेक लगाउँदै।
ल ल ल ल
अब चाहिँ
अब माइती गाउँ देखिँदैन, अब चाहिँ स्वाट्टै हट्यो।
तलले घाम लाग्यो तल।
ए, मैले ज्याकेट खोलेको गर्मी भयो क्या।
के अरे यस्तो पातलोले गर्मी भएको कुन दिन छ?
अहिले
अहिले म लट्ठी लाउँछु नि फेरि। अहिले मम्मी फेरि उसलाई जे गर्दा नहुने कि।
कता छ यहाँदेखि उहाँको घर?
कस्तो पाराले झोला फ्यालेको
किन झोला त्यहाँ
हाँ? आमै निकै गरौँ छ।
ओराङ
को यहीँदेखि झर्ने?
लान्छ बहिनी,
हाम्रो सर्टकट बाटो हो नि त पहिलेको नि।
दाजु यहाँ ठिक्क त्यो
यहाँदेखि नजिकै पर।
दाजु सजिलो पर पुर्ने पुगेर फेरि ओह्रालो झार्नुपर्छ दाजु।
त्यत्रो तल झर्नु न, यहाँदेखि त्यहाँ त्यत्रो त त्यही झर्छ।
अनि त्यहाँ भने यसरी घुमेर दाजु।
लु बुहारी चाहिँ यहीँबाट झर्ने रहेछ। लु हामी गयौँ ल।
ल ल दिदी
अब म योसँग बस्नु पनि नलडाइ लक ल।
त्यो ऊ नडराइकन त्यसरी चाहिँ ढुक्क भएर बस्नु क्या बाइकमा। ए वा ए मोटा छ नि मोटी छ नि,
खाल त हुँदा त झार्न त म झरिहाल्छु नि,
त्यो त मलाई थाहा छ नि। कस्तोमा चाहिँ
जबरजस्ती चलाउँछ नि, मलाई डर हुँदैन।
मेरो आँखाले हेर्छु अनि मेरो दिमागले काम गरिहाल्छु क्या।
दिदी ओको दिलुप्टा हो आमगला।
त्यो उयो नगर्नु।
कस्तो खोइ
लो।
अस्ति त निदाउनु हुँदै थियो त, ननिदाउनु होस्।
बरु म पनि जान्छु नि।
लु म यहाँ मामासँग बस्छु ल, बसौँ बस्नु, हामी सँगसँगै नै जाने हो ल। लु देवी बाई बाई। जिन्दगीमा पहिलोचोटि भाइसँग चढेको, अब राम्रै पुऱ्याउँछ भन्ने आशा छ।
एकदम राम्रो, धेरै धेरै राम्रो।
फेरि कथा सुरु भयो भन्छ। बाटो डेन्जर छ। हिजो यहीँदेखि ओह्रालो लागेको बेहुली पुऱ्याउनु हे भगवान् है, सपना जस्तै लाग्यो।
निलो डाँडा
आम्मामामामा कति दुःख पाइयो। ल पुर्ने यो सङ्खाम जाने माथि, सङ्खाम भिर जाने त सिँढी पो रहेछ नि, माथिदेखि लिनुपर्ने थियो भयो। जताततै राखेको छ टक्राक टक्राक। ल पुर्ने डाँडा पार गऱ्यौँ हामीले चाहिँ। अब पुर्नेदेखि हाम्रो यात्रा अघि बढ्दैछ, यसरी चाहिँ हुँदैछ भनेर चाहिँ नै म भन्दिनँ। अलिकति यो पर्फेक्ट ड्राइभरसँग बसेको छु, त्यसले गर्दा अलिक बोल्न पनि अप्ठ्यारो भइरहेछ, त्यही भएर डर डर पनि लाग्दैछ।
नडराउनुहोस् तपाईँ।
यसले झर्छु भन्दा पनि दिँदैन क्या, त्यही भएर मलाई चाहिँ रिस उठ्छ नि त। झर्छु झर्छु भन्दा भन्दै कटाउनु खोज्छ, त्यहीँ बङबङ्गै।
होइन,
त्यही भएर चाहिँ मैले
मेरो आँखाले देख्छु, दिमागले काम गरिहाल्छु, त्यसले गर्दाखेरि त्यो टेन्सन नलिनु।
टेन्सन ऊ यस्तोमा लैजाऊ ल। ए ल सङ्खाम भिर सैबृसेको यता थियो, लड्यो नि हिजो अस्ति देखाएँ अस्तिको।
बाबा छोरी आउन चाहिँ आउँदैछन्, छोरी भए निदाउने हो कि जे गर्दा नहुने यो बाटोमा बढी ठोकिन्छ बाइकको। ओ है, ऊ त्यहाँ त झर्नै पर्छ भाइ, झर्नुपर्छ। त्यता छ क्या, खै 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 खै, म बहिनीलाई बोक्छु। अचै चै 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 चै, जाऊ त, म यहाँदेखि बहिनीलाई बोक्छु। आउनु छोरी, ल आउनु, यहाँ मम्मी बोक्छु, यहाँ आउनु। बुइ बुइ एकछिन।
होइन, बस्दैन बस्दैन जस्तो के पर त यो टेकिहालिन्छ, हुन्छ होला।
गाई त्यस्तो सम्भावनामा चाहिँ कहिले नै भिडियो बनाऊँ होला।
कस्तो अरे सानो?
त्यस्तो सम्भावनामा चाहिँ कहिले।
एकछिन सानो, एकछिन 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 बेबी सानो, पापाले बोक्दा तपाईँ निदाउनु त हुन्न नि? मलाई टेन्सन लाग्यो है छोरी, म चाहिँ अगाडि अगाडि हुन्छु, निदाउनुहुन्छ भनेर ननिदाउनु हस्। एकछिन एकछिन, ऊ त्यहाँ अलिक हाम फाल्नु, ऊ पर पर हाम फाल्नु त कतिको जानुहुन्छ, ऊ पर ऊ त्यो कि पुग्नुहुन्न? या छोरी निदाउँछ कि भन्ने चाहिँ लास्टै डर लाग्यो। ननिदाउनु हस्, हस् गीत गाउँदै आउनु हस्। आज फेरि हामी फर्कँदा अस्ति जहाँ चाहिँ बाटोमा रोकिएको थियो नि, बाटो बन्दैछ भनेर हामीलाई 4-5 घन्टा रोक्न खोजेकै ठाउँमा आइपुग्यौँ। सक्यो? ए यो पनि हाल्ने रहेछ, त्यस्तै लाग्यो। ए ममा है, कसरी कति मजाले हातले टिपे जस्तै क्या, त्यसले त्यो भाइले ठेल्नु नि हौ। ल त्यो मान्छे त आयो, अब कहाँ सकिँदैन नि, उता पछि जान्छ त्यो, जाओस् न। ल बल्ल खोल्यो। लु हामी चाहिँ
पोहोर हुन्छ मलाई, पोहोर मतलब त अब जग्गा कम्ती हुन्छ, अब मलाई पोहोर हुन्छ त छोटो मान्छे सोक्ने मान्छे नि जान्छु हरेक
अहिले यो हसनपुर चोकमा, सायद यो चोक नै होला, हसनपुर चोकमा आएको छ।
मनालो ठाउँमा मेलो पनि हुन्छ, बिर्सिँदैन मलाई।
छोरीले साह्रै यहाँ खाजा खाने भनेर बिसाएको, खाजै पाउँदैन रहेछ दिदीकोमा, जहिले हाड यतै ड्रिङ्कहरू मात्र हुन्छ, ड्रिङ्क पिम।
अब उतै लगेपछि मै अब दिसो के को लागि आउनु भन्ने हुन्छ।
छोरी लु खाम, जाम जाम ल।
भिन्नै युङमान जाति बाटोघाटो आइगयो।
छोरीलाई म तल खाजा खुवाउँछु, जहाँ भेटाउँछ त्यहीँ खाजा खुवाउँछु।
लु छोरी बस्नु आउनु।
ओके लु हिँड्नु, चक्लेट चबाउँदै हिँड्नु होस्। त्यो पारी देखिएको भालुखोप होइन, भालुखोप नि हो नि। ल अहिले चाहिँ हामी जति बेला चाहिँ म पहाड जाँदा योभन्दा 5 दिन अगाडि यहाँको यो कोसीको भिडियो मैले हालेको थिएँ। यसरी चाहिँ आज गाडीहरू कमाकल छ। ओ ओ ओ ओ एकछिन एकछिन, त्यो मान्छेहरू जाँदैछ, एकछिन
किन हर्क्यो?
एकछिन
किन
सक्नुहुन्छ पापासँग? आया आया, ठोको ठोको, अलि यता जानु, लु लु जानु, हामी आउँछौँ। ल यस्तो छ यो गाडीहरू चाहिँ माथि भोजपुरबाट झरेको, यहाँ यो भोजपुरबाट झरेर चाहिँ फेरि पारी चढेर धरानको गाडी चढ्नु पर्ने विडम्बना है। यो पुलको कथा कहानी अस्ति नै मैले तपाईँहरूलाई भनेँ। अब त्यो एकछिन न एकछिन पारी त्यो मान्छे भएपछि ढिलो हुन्छ, हल्लिन्छ। त्यस्तो छ हेर्नु त। यो ठ्याक्कै गाडीहरू चढ्ने बेला होस् जेसुकै होस्, अरू बेलाको रोड जस्तै गरेर यहाँ मान्छेहरू हिँडिदिन्छ कि, अनि गाडी टार्नको लागि यति गाह्रो हुन्छ नि। यस्तो छ।
दुई साइड नै फेरि आज चाहिँ सामान बाँध्नु भएको छ। अस्ति एक साइड थियो, चस्मा सस्मा झारिदिइहाल्नु भयो। अस्ति सबै के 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 भयो भयो, झोला पनि फटाइदिइहालेछ होइन। यहाँ भारी बोक्नेहरू रास हुन्थ्यो नि त। आज चाहिँ ए अँ यहाँ ल यो बाँस चाहिँ धरान जाने बाँसहरू हो। यसरी बाँसबाटै कोसी कोसी कोसीमा जान्छ है। उनीहरूलाई भाडा पनि लाग्दैन, के लाग्दैन, कति मजा क्या। छोरी फोटो खिचिदिन्छु है।
हामी चाहिँ फेरि
ओइ झर्छ है, मैले गरिसकेँ फोन।
गाइज, हामी चाहिँ फेरि पहाडदेखि धरान झर्दैछौँ होइन। अब फेरि हाम्रो सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगको भिडियो चाहिँ फिल्डमै गएर लिनेछु तपाईँहरूको लागि होइन। अनि मेरो चाहिँ फेरि सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग मात्र हो, त्यही आइडी दिनुहुन्छ पछि चाहिँ मम्मीले मलाई होइन। अनि म चाहिँ त्यही आइडी चलाएर फेमस हुन्छु। तर गाइज जेसुकै होस् बेबो नानासँग त भेटेरै जान्छु, म त भेट्ने नै हो गाइज होइन।
गाइस तपाईँहरूले अस्तिको भिडियो खोइ त?
गाइज हामी चाहिँ यहाँ कोसी पुल, तर चाहिँ कोसी छ अनि यहाँ चाहिँ पुलमा हिँड्दैछौँ होइन। हामी चाहिँ यहाँ हाम्रो मेरो मम्मी हुनुहुन्छ। ओइ रुक्नु न हौ, मलाई साँच्चै कि खाजा किनिदिनुहुन्छ नि, म भोक लागेर यहाँ म भोक लागेर पातुली भइसकेँ यहाँ।
खाजा यहाँ त छैन होला केही पनि। खाजा घर धरानमै गएर खान्न त होइन।
आया
भोक धुरानी छ उ।
गाई, यहाँ चाहिँ कुखुराहरू होइन गाइज बेच्नु हुँदैछ।
ल ल हामीले चाहिँ पुल तरिसक्यौँ र छोरी र म नि हिँड्दै यहाँ निस्किसक्यौँ। अब चाहिँ हामी सुइका सुई जानुपर्छ। ननिदाउने बेबी ल। ल धरान जाने गाडी यो चाहिँ पारी भोजपुरबाट झारिसकेपछि वारी तरेर सुनसरीबाट गाडीहरू आउँछ र वारीपारी तारेर यसरी चलिरहेछ। पारीको पारी वारीको वारी है।
चुहारको पुल पनि देखाइदिउँ न।
चुहारको पुल खोइ
चुहारको पुलको यो गति छ।
ए
यो लगभग 8-9 वर्ष अगाडि यो शिलान्यास भएको,
8-9 वर्ष? आमामा मैले देखेको त 2 वर्ष भयो है।
यो शिलान्यास भएको 8-9 वर्ष भयो। यो यति बेला पनि शेरधन मुख्यमन्त्री हुँदाखेरि यो शिलान्यास गरेको, यो यति गरेर केही गरेर यो यत्तिकै स्थगित गरेको, यो एकदम विचाराधीन अवस्थामा रहेको छ।
ए तर जानु पनि आँटेछ। ऊ त्यो पारी त निकै कमजोरी भइसकेछ, मुनि हेर त जक।
यस्तो छ।
ऊ
यो त्यो जानु आँट्यो। अब यो फेरि अब हाम्रो यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङले गर्छु भन्नुभएको छ। अब के गर्छ, गर्ने हो कि नगर्ने हो भन्ने कुरा चाहिँ पछि अब थाहा हुन्छ।
ल है गाई सुन्नु,
यो चाहिँ गर्नुपर्छ। अब
शेरधन राईको शिलान्यास, शेरधन राईको मार्फत शिलान्यास भएको चुहारको पक्की पुलको हालत 8 वर्ष अगाडिदेखि यत्तिकै स्थगित छ।
8-9 वर्ष अगाडि, लगभग 9 वर्षै भइसक्यो।
ल हेर्नु त पर बाँसमा यसरी जाँदैछ क्या। यो चाहिँ धरान हिँडेको है यो बाँस होइन, धरान चतरा हुँदै धरान पुग्ने बाँसहरू।
धरान चतरा हुँदै धरान पुग्छ।
अनि धरानमा पुगेपछि यो बाँस 300 350 रुपियाँ गर्नुहुन्छ है। हामीले त्यसरी किनेर चलाउनुपर्छ।
यो अब यो पुल चाहिँ हाम्रो ध्रुव राई भोजपुरदेखि सांसद जित्नु भएको छ, उहाँलाई जनताले जिताएको छ। बहुमतको हिसाबले चाहिँ उहाँले जिताएर चाहिँ सांसद जसरी हुन्छ यसको पहल गरेर
यो पुल
बजेट पारेर यो चाहिँ जसरी हो नि पुल छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ।
निर्माण
यदि यो पुल बन्यो भने चाहिँ सुनसरी हुँदै उदयपुर हुँदै हाम्रो भोजपुर जोडिने पुल रहेकोले गर्दाखेरि एकदम यो इम्पोर्टेन्ट पुल रहेकोले पनि यसलाई छिटोभन्दा छिटो यसलाई सुरुवात गर्नुपर्छ, फेरि सुचारू गर्नुपर्छ, सुचारू गरेर सम्पन्न गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
चुहारको पुल होइन, फेरि देखाइदिइहाल्यो तपाईँहरूलाई। यो ल यो वारीको, ऊ त्यो छ पारीको। ल कस्तो कस्तो नराम्रो बाटो, अप्ठ्यारो भिरको पाखा बाटो आइयो है। नलडेको यहाँ आएर यो भित्तामा कान्छा भाइले बाइक लडाइहाल्यो, तर मान्छे चाहिँ केही भइएन होइन भन्नुपर्छ।
होइन हो,
बाइकको यो झरीको के भन्छ, यसको खपेटै झरीको ड्याम डुम पसिहाल्यौँ नि।
हुन्छ भएन, छोडिदिनु छोडिदिनु। यो मात्र बोक्नु।
यो नि फुट्यो,
ममा किन लान्छ त त्यो फ्याँकिदिएको
ला यो नि फुटेछ।
ढुङ्गामा पऱ्यो नि त नि।
फ्याँकिदिएको। यो ठुल्ठुलो ढुङ्गामा अब यो चक्कर यो चक्कर गइरहनु पर्छ।
झर्छु
यो माथि ड्याममा पस्यो भने कसरी सर्छ? जसरी नै लडिन्छ ड्याममा।
झर्छु भनेपछि दिँदै दिँदैन है, कराएको कराएकै गर्छ कसम।
भन्दिनँ कि आम्दानी यहाँ चाहिँ खतरै छ केटा है।
होइन।
धुलो नमाङ दियो दिछै चाखाङ्ची दिचे दिचे। लु जाम, के गर्नु यस्तै।
ए म त महेश थियो।
म यसौ थियो ख थियो।
अनि दिछ मलाई।
लु जाम, त्यहाँ गु थियो अरे हौ मामाले भन्ने, जाम लु। त्यो अप्ठ्यारो ठुल्ठुलो त्यो ढुङ्गाहरू यो भयो कि भन क्या, म झर्छु। ड्याक ड्याक बाइकको बडी ठोकिरहेछ, अझै पनि झर्नु दिने होइन।
त्यहाँ कहाँ ढुङ्गा थियो त? त्यहाँ त राम्रै थियो हो।
त्यो भित्तामा चाहिँ ठोकिन्छ ऐना भनेर खासमा मोडेको ड्याममै पसिगयौँ खोलातिर।
अँ, रोपेको। ठिक छ।
ल हामी चाहिँ धरान सर्दु पुलमा, सर्दु खोला पुलमा आइसक्यौँ है। सर्दु खोला पुलमा कति बज्यो कान्छा?
12 बजी।
ठ्याक्कै 12 बजी धरान आइपुग्यौँ होइन। यस्तो गति न पति भएर थुक्क यतापट्टि छोरी बाबा अनि यहाँ हामी दिदीभाइ, मम्मी र बाबा, ए मम्मी र मामा, हामी चाहिँ सकुशलै आइपुगेको अवस्था। तर लडेर कान्छा भाइको चाहिँ बाइक खार्लाम खुर्लुम गइहाल्यो, अघि नै हेरिहाल्नुभयो तपाईँहरूले।
हजुर।
आज लङ भिडियो मैले बनाइनँ किनभने यो बिहेको भिडियोहरूले मेरो फोन एकदमै भरिएको अवस्था है। यो भिडियो आजको भिडियो चाहिँ झर्ना भ्लगमा अपलोड हुनेछ।